एभ्रिवन, बेबी केयर नेपालमा हजुरलाई स्वागत छ। हजुरहरूलाई थाहा भएको कुरा नै हो, बच्चाको लागि ओइल मसाज कतिको इम्पोर्टेन्ट हुन्छ। बच्चाको ग्रोथको लागि, बडी रिलिफको लागि, ब्लड सर्कुलेसनको लागि, डिपली स्लिपको लागि, साथसाथै बच्चाको ग्रोथको लागि ओइल मसाजले एकदमै राम्रो भूमिका निर्वाह गरिरहेको हुन्छ। बच्चालाई ओइल मसाज गर्ने सही तरिका आज हामी यो भिडियोमा सिक्नेछौँ। भिडियो पुरा हेरिदिनु होला, मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु। हातमा थोरै तेल लिने, सुरुमा चाहिँ टाउकोबाट मसाज सुरु गर्नुपर्छ। आफ्नो एकदमै सफ्ट हातले बच्चाको टाउकोमा राइट सर्कल गर्दै दाहिने सर्कल गर्दै मसाज गर्नुपर्छ। बच्चालाई एकदमै रिल्याक्स फिल हुन्छ। एकदम टाइट चाहिँ गर्नु हुँदैन। बच्चालाई यसरी सर्कल टाइपमा मसाज गरेपछि उसको कपाल पनि एकदमै स्मुथ हुन्छ, उसलाई एकदमै रिल्याक्स फिल हुन्छ। एकछिनसम्म उसको टाउकोमा यसरी राइट सर्कल गर्ने, त्यसपछि कानको भागमा पनि त्यसरी नै तेल लगाएर राइट सर्कल गर्दै मसाज गर्ने। एकदमै सफ्ट हातले गर्नुपर्छ। बच्चाको स्किन एकदमै सफ्ट हुन्छ, हामीले त्यसो विचार गरेर एकदमै सफ्ट हातले मसाज गर्नुपर्छ। त्यसपछि आँखाको भागमा I massage गर्ने, थोरै हातमा तेल लिने, त्यसपछि फेसको भागमा चाहिँ आँखाबाट फर्स्टमा यसरी राउन्ड सर्कल गर्दै मसाज गर्ने। आँखामा यसरी आइब्रोबाट लिएर नाकमा टच गरिदिने, अनि त्यसपछि गालाको भागमा पनि यसरी ड्राई हुनु हुँदैन आफ्नो हात, तेल लगाएर हल्का चिल्लो गर्दै फेसमा लगाएर यसरी चिउँडोको भागमा पनि बिस्तारै एकदमै सफ्ट हातले मसाज गर्नुपर्छ। उनीहरूलाई तेल लगाउँदा चाहिँ कुरा गर्दै, आफ्नो I contact गर्दै, कुरा गर्दै अथवा गीत गाउँदै लगाउनुपर्छ। उनीहरूले सुनुन् या नसुनुन्, उनीहरूसँग गफ गर्दै तेल लगायो भने उनीहरूलाई एकदमै रिल्याक्स फिल हुन्छ। शरीरको भागमा पनि, यो बडी छातीको भागमा पनि यसरी राइट सर्कल गरेर दाहिने तरिकाले घुमाएर गर्नुपर्छ। काखीको भागमा पनि फोहोर जम्मा भएको हुन्छ, त्यो काखीको भागमा भएको फोहोरहरू पनि हजुरहरूले निकाल्दै, औँलाको भागमा पनि बिचमा फोहोरहरू भएको हुन्छ, त्यो पनि निकाल्नुपर्छ। यसरी राइट सर्कल सर्कल गर्दै यसरी बिस्तारै एकदमै सफ्ट हातले मसाज गर्दै लैजाने। बच्चासँग तेल लाउँदा कुरा गरिरहनु होला। मेरो बाबु चाहिँ साह्रै ज्ञानी छ है तेल लाउन, उसलाई मनपर्छ तर चकचक चाहिँ गरिरहन्छ। औँलाको भागमा भएको फोहोरहरू पनि निकाल्दै रहनु होला, निकाल्दै हेर्दै औँलामा बेरिन सक्छ, रौँहरू बेरिन सक्छ, फोहोर हुन्छ। यसरी एकदमै सफ्ट हातले बिस्तारै राउन्ड गर्दै मसाज गर्दै गर्नुहोस्। बच्चासँग चाहिँ बोलिरहनुपर्छ। यो दुईवटा हातलाई चाहिँ यसरी क्रस गराउनुपर्छ, क्रिस क्रस। मेरो बाबुले चाहिँ दिइरहेको छैन। 4 मन्थ कम्प्लिट भयो उसलाई। यसरी अब छातीको भागमा पनि राउन्ड हर्ट बनाएर यसरी तेल लगाउने, एकदमै सफ्ट हातले बडी सर्कुलर हर्ट सर्कुलेसन हुन्छ। अनि यो पेटको भागमा पनि राइट सर्कल गर्दै दाहिने तरिकाले नै लगाउनुहोस् है, तेल पनि दाहिने तरिकाले नै लगाउनुपर्छ बच्चाहरूलाई। यसरी गर्दैछ उनीहरूको ग्यास्ट्रिक पनि कम हुन्छ, ग्यास जान्छ। त्यसपछि बिस्तारै उनीहरूको टाउकोलाई सपोर्ट गर्दै पछाडि फर्काउने, पछाडि फर्काएर सुताउने। धेरै जसो 4 मन्थ कम्प्लिट भएको बच्चाले चाहिँ आफ्नो टाउको ह्यान्डल गर्न सक्छन्, तर त्योभन्दा मुनिको बच्चाहरूको चाहिँ हजुरहरूले नाक मुख याद गर्नुपर्छ। उनीहरूले थुन्न सक्ने सम्भावना हुन्छ, छोपिन सक्छ, उनीहरूको टाउको मिलाउँदै गर्नुपर्ने हुन्छ। शरीरको भागमा आफ्नो हातमा तेल लगाएर उनीहरूको शरीरमा मजाले लगाइदिने, एकदमै सफ्ट हातले गर्नुपर्छ।
बच्चाको लागि मसाज एकदमै इम्पोर्टेन्ट हुन्छ, उनीहरूको ग्रोथको लागि, उनीहरूको रिल्याक्सको लागि, बोन स्ट्रङको लागि एकदमै मसाज इम्पोर्टेन्ट हुन्छ। बच्चालाई रेगुलर मसाज दिनुहोला आफ्नो बच्चाको स्ट्रङ बोन्सको लागि, रिलिफको लागि। उनीहरू आनन्दले सुत्न पनि पाउँछन्। सो सुतेपछि उनीहरूको ग्रोथमा पनि राम्रो इम्प्याक्ट पर्छ। सकेसम्म नाइटमा अथवा तपाईँले भ्याउनुहुन्छ भने 2 या 3 टाइम्स नै मसाज गर्दा राम्रो। भ्याउनु हुँदैन भने 1 टाइम गर्नु छ भने नाइटमा गऱ्यो भने आनन्दले उनीहरूले सुत्छन्। त्यसपछि उनीहरूको ग्रोथमा राम्रो इम्प्याक्ट पर्छ। यसरी पछाडि हातको भागलाई यसरी गरेर हल्का तरिकाले एक पछाडि यसरी लाने, एकदमै हल्का गर्नुपर्छ। उनीहरूले मानेको छैनन् भने चाहिँ फोकस बढी नगर्नु होला। उनीहरूले नाक मुख थुन्छन् कि त्यो चाहिँ विचार गर्दै लगाउनु पर्ने हुन्छ। बिस्तारै एकदम सफ्ट हातले पछाडि मसाज गर्दै रहनु। त्यसपछि बिस्तारै उनीहरूको टाउको ह्यान्डल गरेर अगाडि फर्काउने। बच्चा चाहिँ एकदमै खुसी हुन्छन् मसाजको टाइममा। मेरो बाबु पनि एकदमै ह्याप्पी ह्याप्पी छ, उसलाई रमाइलो लागिरहेको छ। बाबासँग कुरा गर्दैछ। अनि त्यसपछि आफ्नो हातमा फेरि तेल लगाएर उसको खुट्टातिर लगाइदिने। खुट्टामा पनि यसरी नै औँलाको बिच बिच भागमा फोहोरहरू निकाल्दै गर्नुपर्छ। राउन्ड तरिकाले मसाज गरिदिनुपर्छ। यसरी एकदम सफ्ट हातले, एकदम सफ्ट हातले सर्कल गर्दै बच्चाको खुट्टामा पनि मालिस गर्नुहोला। पैतालामा पनि हजुरहरूले एकदम सफ्ट आफ्नो बुढी औँला प्रयोग गरेर पैतालाको भागमा सर्कल गर्दै हल्का तरिकाले मालिस गर्नुपर्छ। त्यसपछि यसरी खुट्टाको भागमा यसरी सर्कल सर्कल गर्दै मसाज गरिरहने। अनि यो साइकल रुल भन्छ यसलाई, तलमाथि गर्दै यसरी खुट्टाको मसाज गरिदिने बिस्तारै बिस्तारै बच्चालाई नदुख्ने तरिकाले। त्यसपछि दुईटा खुट्टालाई आफ्नो हातले च्यापेर यसरी हल्का दाबिदिने। उनीहरूलाई धेरै टाइट हिसाबले नगरिकन हल्का तरिकाले गऱ्यो भने उनीहरूको खुट्टा बाङ्गिने समस्या कम हुन्छ, बाङ्गिँदैन। अनि यसरी क्रिस क्रस पनि गराउनुपर्छ बच्चाको खुट्टालाई मसाज कम्प्लिट गर्नको लागि। ऊ चाहिँ कुरा गर्दै मजाले तेल लाउन मानिरहेको छ मेरो बाबु। अनि यसरी राउन्ड सर्कल पनि गराइदिनु होला। यसरी दुईटा खुट्टालाई आफ्नो हातले समातेर यसलाई चाहिँ आफ्नो तरिकाले म्यानेज गर्नु होला।